एक दशक अगाडिसम्म ढोरपाटनवासीले बजारबाट सामान ढुवानी गर्न र यात्रा गर्न घोडा खच्चडको प्रयोग गर्थे। जब ढोरपाटनमा सडक पुग्यो र मोटर गुड्न थाले, त्यसपछि घोडा खच्चड कामविहीन भए। घोडा खच्चडको काम मोटर गाडीले लिए। कामविहीन भएपछि धेरैले घोडा खच्चड पाल्न छोडे। पाल्दै आएका किसानलाई पनि बेच्नै पाए हुन्थ्यो भन्ने लाग्यो। बेकामे बनेका घोडा खच्चड बिक्री नहुँदा किसान पनि चिन्तितै थिए। धेरै किसानले बिक्री गर्न थालेपछि एक समय घोडाको संख्या कम भएको थियो। तर पछिल्लो समय ढोरपाटनमा पर्यटक बढ्न थालेपछि घोडा किन्न खोज्नेहरू बढेका छन्। ढोरपाटनमा आउने पर्यटकले घोडा सवार गर्न र तस्बिर तथा भिडियो खिच्न रुचाउन थालेपछि पहिले घोडा बिक्री गरेका किसानले पनि अहिले धमाधम किन्न थालेका छन्। पर्यटकको चाप बढ्दै गएपछि अहिले घोडा व्यवसाय पनि फस्टाउन थालेको छ। ढोरपाटन पुग्ने पर्यटकले उपत्यका सहित बुकीपाटन, निसेलढोर र जलजलासम्म घोडामा जाने गर्छन्।
पहिला चाहिँ हाम्रो चाहिँ यहीँबाट चाहिँ अब आलु चाहिँ बुर्तिवाङ लगिन्थ्यो, बुर्तिवाङ लगेर घोडामा बोकाएर अब चामल मकै पनि लिन्थ्यो। अहिले चाहिँ पर्यटन आएको कारणले चाहिँ अब यो फुलमा घुमाउने, यो ढोरपाटनको भेलीमा घुम्ने चाहिँ बुकी तपाईँको टिकाधारा 5-6 हजार भेडाको बथानहरू हेर्न जाने, फोटो भिडियो बनाउने चाहिँ पर्यटनहरू आउनुहुन्छ, उता पनि लगिन्छ, यता फाँटमा पनि फुलमा घुमाइन्छ सर। अहिले चाहिँ हामीले भारी बोकान पर्यटन नै घुमाउने घोडा छन् सर। हस्।
घोडा व्यवसायीले घोडा चढेर तस्बिर र भिडियो खिचाउनेदेखि उपत्यका घुमाएको 50 देखि 200 रुपैयाँ लिने गरेका छन्। पहिले बेकामे बनेका घोडा अहिले आम्दानीको स्रोत बन्दा व्यवसायी खुसी छन्।
पहिला हाम्रो बाबु बाजेका पालाहरूमा त अब घोडा नभई चाहिँ हामीलाई चाहिँ खाना धेरै यहाँका आलुहरू हुन्छन्, सिमीहरू हुन्छन् होइन, त्यसलाई तल बजार लाने ल्याउने अनि त्यसको चाहिँ चामलहरू ल्याउने, सरसामान ल्याउने गरिन्थ्यो। पहिला घोडा नभएपछि हामीलाई पनि खाना ज्यान पाल्न पनि गाह्रो थियो पहिला पनि। त्यहाँपछि अब गाडीहरू आएपछि अहिले अलिकति फेरि घोडाको चाहिँ काम अब स्टपै भएको थियो भनौँ होइन। घोडाहरू व्यवसायहरू गर्ने पनि अब कसैले चाहिँ बेचे, कतिले चाहिँ पाल्नै छोडे होइन। त्यो भएर अहिले एक दुई चार साल भयो ढोरपाटनमा पर्यटकहरू धेरै भेटिन थालेपछि अब तपाईँको यहाँ घोडाहरू चढ्ने, यहाँ फुलमा रमाउने होइन, घोडा चढेर बुकीपाटन जाने, बुकी घुम्न जाने भन्ने कुराले अहिले चाहिँ दुई चारवटा घोडा चलपल छ।
पहिले एउटै किसानले 2 दर्जनसम्म घोडा पाल्ने गर्थे। उनीहरूले ढोरपाटनमा उत्पादन भएको आलु, स्याउ, सिमी लगायतका वस्तु बजार पुर्याउने र बजारबाट अन्य खाद्यान्न ल्याउने गर्थे। अहिले पर्यटन विस्तार भएसँगै घोडा पाल्नेहरूको आम्दानी फेरिएको छ।